खासै चाहिँ हामीले तपाईँहरूसँग किन आयौँ, तपाईँहरूसँग किन भेट गऱ्यौँ, के छ मुख्य कारण भन्दाखेरि हालमा चलिरहेको किडन्यापिङ, फर्स्ट त हामीले अहिले चलिरहेको भाइरल भइरहेको जुन नानीहरू हराउँदैछन् है, नानीहरू हराउँदैछन्, अपरिचित मान्छे गाउँमा पस्दैछन्, कोही पनि नचिनेको मान्छेहरू हाम्रो समाजमा त थाहा पाइहाल्छ, एउटा समाजबाट अर्को समाजमा हल्ला हुन्छ होइन। तर हाम्रो समाजको भित्र जो मुख्य ठुलो ठुलो मान्छेहरू हुनुहुन्छ उहाँहरूको एउटै कर्तव्य हामीप्रति हेल्प, हामीलाई चाहिएको हेल्प, पुलिस प्रशासनलाई चाहिएको हेल्प, हामीले मात्रै सबै काम गर्नु सक्दैनौँ। तपाईँहरूको हातेमालोले हामी धेरै अगाडि बढ्न सक्छौँ र कतिवटा घटनाहरूलाई हामीले त्यसलाई अगावैबाट हामीले रोक्न सक्छौँ। यसर्थ मेरो भनाइ चाहिँ यही छ, हाम्रो पुलिस प्रशासन, डिस्ट्रिक्ट पुलिस प्रशासनबाट यही छ कि बार बार हामीले तपाईँहरूसँग मिल्ने, तपाईँहरूलाई जनचेतना गराउने, तपाईँहरूले जब हामीहरूबाट केही चेतनाहरू, कुनै कुराहरू तपाईँहरूले हाम्रोबाट लिनुहुन्छ, त्यसलाई अलिकति हाम्रो गाउँ समाजमा बढाइदिने, उहाँहरू पनि हरेक घरमा, तपाईँहरू त हरेक घरमा पुग्नुहुन्छ, हामी हरेक घरमा पुग्नु सक्दैनौँ। तपाईँहरूको तर्फबाट, तपाईँहरूको हेल्प सहायताले हरेक घरमा जनचेतना जाओस् कि नानीहरू, अब अहिले नानीहरू त स्कुल जाँदैछन् है, यो जुन चाहिँ माहौल छ यसमा अलिकति प्यानिक भइरहेका छन्, गाउँ बस्ती पनि प्यानिक भइरहेको छ, भाइरलले गर्दाखेरि प्यानिक भइरहेको छ। प्यानिक नहोइदिने, खासै गरी त प्यानिक हुनु त जरुरी छैन, तर सतर्कता चाहिँ हामीहरूको बिचमा एकदमै मुख्य कारण बनेर आएको छ। हाम्रो बिचमा, गाउँ समाजको बिचमा हामी आफै जो जो ठुलाबडा छौँ, हामी गाउँको मुख्य मान्छेहरू हुनुहुन्छ, उहाँहरूको पहल गाउँ समाजको भित्र, हरेक समाजको भित्र महिनामा या हप्तामा त एउटा न एउटा मिटिङ हुन्छ है, गाउँले बैठक हुन्छ। यो बैठकमा यो कुरालाई नानीहरू जब निस्किँदैछन्, कहाँ जाँदैछन्, के गर्दैछन्, स्कुल जाँदैछन्, ठिक टाइममा आएको छ कि छैनन् होइन, यो कुराहरूलाई हरेक घरमा तपाईँले जनचेतना दिनुभयो भने एकदमै राम्रो हुने थियो, गाउँ समाज बाँच्ने थियो, हामी पुलिस प्रशासनमा पनि पक्षमा पनि अलिकति हामी शान्ति पहल गर्न सक्ने थियौँ। साथसाथै यो पनि भन्न चाहन्छु कि यो जुन चाहिँ प्यानिक भइरहेको छ अहिले, समय जुन चाहिँ जाँदैछ, प्यानिक भइरहेको छ, हामीहरूको खासै चाहिँ यो कुरा पनि मेसेज पनि दिनु होला कि कुनै पनि घटना भयो गाउँ समाजमा, कुनै पनि घटना भयो, त्यस्तो वारदात हुनेवाला छ, डाइरेक्ट सोसियल मिडियामा नदिएर छेउको प्रशासन चौकीमा फोन त हजुरहरूकोमा सबैलाई सेयर गर्नेछौँ हामी, हाम्रो बडो बाबुको, मेरै पनि सेयर गर्नेछौँ हजुरप्रति, र सँगसँगै हामीलाई त्यो इन्फर्मेसन दिने र हामी त्यसलाई पहल अगाडि बढाउँछौँ। तर सोसियल मिडियामा जाँदाखेरि अलिकति अप्ठ्यारो, सानो कुरा पनि ठुलो भएर जाँदैछ है, कतिवटा कुरा होइन भन्ने खालको त्यस्तो खालको उयो पनि आउँदैछ इन्भेस्टिगेसनमा है। तर जब पनि सोसियल मिडियामा छरिँदैछ त्यति बेला के हुँदैछ भन्दाखेरि बिग हुँदैछ, ठुलो हुँदैछ है। यो चिजलाई गाउँ समाजमा अलिकति छरिदिनु होला। उहाँले डाइरेक्ट सोसियल मिडियालाई नगरेर प्रशासनलाई सूचना दिँदाखेरि हामी त्यो सँगसँगै त्यसको निवारण गर्नेछौँ होइन। यही भन्दै मेरो छोटो वक्तव्यलाई यहाँ राख्दै मेरो ओसी साहेबलाई केही वक्तव्य राखिदिने म निमन्त्रणा गर्दछु।
नानी हराउने मतलब भर्खर घरबाट नानीहरूलाई हराउँदैन, घरबाट जब बाहिर जान्छ, अब बाहिर के कारणले जान्छ? एक नम्बर तपाईँको हाम्रो यता स्कुल जान्छ नानीहरू, स्कुलको लागि गाडी फेसिलिटी छैन, जुन चाहिँ हुन्छ नि त्यो मधेसतिर तपाईँको बोर्डिङ स्कुल हो या तपाईँको स्कुल बस हुन्छ, स्कुल भ्यान हुन्छ, त्यसमा एउटा जिम्मेदारी हुन्छ। स्कुलबाटै नानीहरू स्कुलबाटै आउँछ, बस आउँछ, प्लस उनीहरूको गाइड आउँछ, बारी बारी घरबाटै टिपेर लान्छ, फेरि घरमै पुऱ्याइदिन्छ। त्यसमा त्यति प्रब्लम छैन। तर हाम्रो यो हिल्समा गाउँ त्यतातिर अलिकति प्रब्लम छ, अब टाढो टाढो जानु पर्दो रहेछ बाटोतिर होइन। त्यति बेला तपाईँहरू काइन्डली अलिकति नानीहरूलाई चाहिँ याद गराइदिने कि एउटै गाउँको चार पाँचजना सँगै स्कुल जाँदैछ भने सँगै तिनीहरूलाई पठाउने हो। र अर्को एउटा कुरा, त्यो बेलुका पालि बेलुका या बिहानखेरि जब नानीहरू खेल्छ नि ग्राउन्डमा, खेल्नु जाँदाखेरि चाहिँ त्यहाँ वरिपरि बसिदिने एकजना दुईजना ठुलो मान्छे, किनकि भन्नु सक्दैन, खेल्दा खेल्दा सडक्कै अब बाटोकै छेउमा ग्राउन्ड हुन्छ, त्यहीँ कोही मान्छे आयो, कोही वरिपरि देख्यो, कोही ठुलो मान्छे छैन, पटक्कै टिपेर चल्यो, जुन चाहिँ त्यो सेवकमा घटना भएको, त्यस्तो पनि हुनसक्छ। त्यो जुन चाहिँ खेल्ने ग्राउन्डहरू छ नि, सपोज अब नानीहरू यहीँ खेल्दै रहेछ, त्यहाँबाट जाँदै रहेछ, जो मान्छेले लान्छ त्यो मान्छे चाहिँ अचानक आएर चाहिँ लाँदैन, उसले पहिल्यैदेखि नै रेकी गरेकै हुन्छ। त्यो विषयमा चाहिँ तपाईँको अलिकति केयरटेकर टाइपको बसिदिनु पर्ने, हो, हामी आह्वान गर्दैछौँ यो तपाईँहरूलाई हो। र अर्को कुरा के छ, यो सस्पिसियस मान्छेहरू घुम्दैछ नि हाम्रो हिल्सतिर, के छ तपाईँको दोकान अहिले हालैमा यो अनलाइनको अलिकति सर्भिस फेसिलिटी भएको छ, मान्छेले अनलाइनमा अर्डर गर्छ, घरमै ल्याएर पुऱ्याइदिँदैछ। बाद बाँकी टाइममा त तपाईँको बाहिरै हामीलाई जानु पर्दो रहेछ होइन। सामानहरू किन्नु नानीहरूलाई चाहिँ काइन्डली एक्लै नपठाउनु हुन्छ नि, कोही बेला नानी जानु त फलाना दोकानबाट त्यो लिएर आउनु त होइन, अब घरमा आफै बिजी, नानीलाई पठाइदिएको छ एक्लै, नानी अब एक्लै हिँडेर बाटो बाटोबाट जाँदैछ दोकानमा, अब फर्किँदाखेरि होस् या जाँदाखेरि होस् एक्लै हुन्छ, बाटोबाटै टिपेर ल्याइदिनु सक्छ। त्योहरू चाहिँ काइन्डली नगरिदिनुहोस्। भयो भने दुईजना तिनजना सँगै एकजना ठुलो मान्छे पनि पठाइदिनुहोस् तपाईँहरू, हुनसक्छ। र यो सस्पिसियस मान्छे हुन्छ नि गाउँ समाज बस्तीमा हामी के हुन्छ, हाम्रो यो त ठुलो सिटी पनि होइन, टाउन पनि होइन, यसमा चाहिँ तपाईँको आरामले हामी मोटामोटी गाउँको 99% मान्छेले चाहिँ चिनेकै हुन्छ होइन। बाहिरबाट जब मान्छे आउँछ थाहा भइहाल्छ हामीलाई कि यो चाहिँ बाहिरको मान्छे हो। एटलिस्ट तपाईँहरू त्यति बेला त्यस्तो मान्छेहरूले चाहिँ रोक्नु, रोकेर चाहिँ सोध्नुहोस्, कहाँबाट आउनुभएको, किन आउनुभएको, कहाँ जानुहुँदैछ तपाईँ, तपाईँको कहाँको हो, एड्रेसहरू हेर्नु सक्नुहुन्छ तपाईँहरू, केही पनि छैन। किनकि हामी गाउँकै मान्छे हो, हाम्रो गाउँमा बाहिरको मान्छे आएपछि हामी एटलिस्ट सोध्नु त पायो नि होइन।
क्लब ल।
त त्यति बेला सोधीखोजी गर्दाखेरि त्यो मान्छे कुनै नराम्रो काम गर्नु आएको भए त्यसलाई तपाईँहरू चाहिँ चाल पाइहाल्नुहुन्छ।
प्रेसिडेन्टको लागि कि सो गाउँको एउटा एडभाइजर।
अलिकति उसको कन्फिडेन्स त लो हुन्छै हुन्छ नि। त्यति बेला तपाईँलाई सस्पिसियस जस्तो केही लाग्यो भने चाहिँ त्यसलाई रोकेर राखेर हो हामीलाई खबर गर्नुहोस्। हाम्रो नम्बर दिँदैछु हामी हो, सेयर गर्छौँ मेम्बर साहेबलाई, तपाईँले समाजमा त्यो जति ग्रुपहरू छ त्यो हालिदिइहाल्नुहोस्।
हजुर भन्नु।
र त्यो भएन भने पनि 100 डायल गर्दाखेरि आइहाल्छ हाम्रोमा फोन हो।
म यहाँ
त्यो एउटा गरिदिनुहोस्, किनकि यस्तो घटना भएको अहिले जुन चाहिँ खालि यो कालिम्पोङ मात्रै होइन, यो गान्तोक सेन्टर हिजो एउटा भाइरल भएको थियो, चारैतिर यो एउटा प्यानिक मान्छेकोमा भइरहेको छ हो। त्यति बेला के हुन्छ मान्छेको मनमा त्यस्तो, अब त्यो बाहिरबाट हाम्रो यतातिर बेच्ने आउँछ नि मान्छेले, त्यो फेरी गर्नु आउँछ नि, त्यस्तै खालको आउँछ। आएपछि अब मान्छेले डाउट गरेर अब मान्छेको मन माइन्ड कस्तो हुन्छ होइन, भक्कु धुलाइदिएर त्यो मान्छे त्यस्तो पनि हुँदो रहेछ, हुन्छ, पहिला पनि भएको छ। त्यो पब्लिक लिन्चिङ भन्छ नि, त्यही मारिदिएला, त्यही केही गरिदिएला, कसको अब रिस कस्तो भइरहेको छ मान्छेको अहिले।
तपाईँको पोस्ट पनि लेखिदिनुहोस् है, ल तलतिर लेख्दा हुन्छ।
त्यति बेला जुन चाहिँ अस्ति तपाईँको यो इभिनिङमा लोवर खर्कामा भएको थियो, अब त्यही दिन त्यो मान्छे भेटेको भए कस्तो चाहिँ धुलाइ हुन्थ्यो त्यो मान्छेको, बेलुका पालि त्यही माथि फेरि हो, त्यो भोलिपल्ट हामीलाई दुईपल्ट जानु पऱ्यो त्यो जग्गामा। अन्त त्यस्तो कुरा, त्यस्तो केही तपाईँले मनमा सस्पिसियस केही लाग्यो भने तपाईँले चाहिँ एकदमै इन्फर्म हामीलाई गरिहाल्नुहोस्, हामी आउँछु। त्यसले प्रोपर भेरिफिकेसन गर्नु ठिकै छ, उसले बेच्नु पाउँछ नि अन्त, तर प्रोपर भेरिफिकेसन जुन चाहिँ अस्ति तपाईँलाई भन्दैछु मैले, त्यो मनसङमा दुईजना आएको थियो, तिनीहरू मुस्लिम कम्युनिटीको मान्छे हो, यो बेसीभाग तपाईँको नदिया र मुर्सिदाबादबाट आउँछ, यति बेला आउँछ उनीहरू, बर्खामा बेसी आउँदैन, अब स्टार्ट भयो हिउँदमा डल्लै बिजनेस गर्छ उनीहरू, त्यो फुलको बोटहरू लुगाहरू के के बेच्नु आउँछ नि। त्यति बेला तपाईँले चाहिँ तिनीहरूलाई एकदमै भेरिफाई गर्नुहोस्, प्रोपरली भेरिफाई गर्नुहोस्, फोटोहरू खिचिराखिदिनुहोस्। अन्त अर्को एउटा कुरा, यो नेपालबाट आउँछ नि बेच्नु, तपाईँको यो घरि कि शिलाजित भन्छ हो, पाथरहरू के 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 स्टोनहरू बेच्नु आउँछ नि, त्यो बाबा टाइपको भएर आउँछ कोही बेला। यिनीहरूलाई चाहिँ एकदमै अहिलेको जमाना होसियार, सक्दैन नि चिन्नु, बोल्नु को कुन चाहिँ यो तपाईँको मन लिएर आउँछ, के गर्नु आउँछ थाहा हुँदैन हामीलाई। त्यो कुरा पनि भन्दै थियो। अब त्यो मान्छेलाई इन्सल्ट नगरिकन, अब सपोज त्यो अब साँच्चै नै त्यो बाबा हो, बाबै हो, अब कि तपाईँको यो स्टोनहरू बेच्नु आएको छ, अब ठिकै हो, त्यसको धन्दा उसले गर्छ, केही पनि छैन, तर भेरिफाई चाहिँ एकपल्ट तपाईँहरू गरिदिनुहोस् काइन्डली। त्यस्तो प्रब्लम भयो भने मेम्बर उपप्रधानहरू हुनुहुन्छ गाउँमा होइन, ऊ हाम्रो भिपी छ, यो सोनाम छ, त्योहरू चाहिँ एकदमै गरिदिनु पर्यो। र अर्को एउटा कुरा के छ, यो त नानी हराएको भयो, यो सँगसँगै मैले एक दुईवटा कुरा अझै भनिराख्न चाहन्छु तपाईँहरूलाई।
तपाईँ उयो लेख्दो रहेछ समाजको के हो? हजुर,
त्यो चाहिँ तपाईँको छ नि, यो ड्रग्सको यो अहिले समस्या माथि माथि चढ्नु थाल्यो। पहिला पहिला हाइवेतिर मात्रै हुन्थ्यो, अहिले तपाईँको यो हाम्रो बस्ती कमानतिर पनि पुग्नु थाल्यो, किनकि हामी देखेको अस्ति अस्ति होइन। त्यो विषयमा तपाईँलाई अलिकति पनि केही जस्तो लाग्यो भने तपाईँले हामीले फोन गरिहाल्नुहोस् हो। तपाईँलाई अब डाइरेक्ट फलानाको छोरा अब चिनेकै होला होइन, त्यसलाई डाइरेक्ट चार्ज गर्दाखेरि तपाईँलाई नराम्रो हुन्छ होला कि त्यसको दुश्मनी हुन्छ होला, त्यो केही गर्नु छैन। तपाईँको आइडेन्टिटी यहाँ परिचय हामी एकदम गोपन राख्छु हो, त्यो पनि गरिदिनुहोस्। र यो विषयमा तपाईँहरू गाउँमा समाज छँदैछ, कतिजना मान्छेले एउटा कमिटी टाइपको पनि बनाउनु सक्नुहुन्छ, बनाएर तपाईँले यसलाई मोनिटरिङ गर्नु सक्नुहुन्छ। किनकि आफ्नो गाउँ आफ्नो ठाउँ छ, त्यो बचाउनुपर्छ हामीलाई, नभए हुँदैन। यसरी गरेन भने हामी पुलिसले पनि एक्लै सक्दैनौँ, अन्त तपाईँहरू पनि सक्दैन होला। त्यही भएर मिलेरै गर्नुपर्छ। यो विषयमा एकदमै तपाईँहरूलाई म आशा गर्छु। र अर्को एउटा कुरा छ, त्यो चाहिँ तपाईँको यो सिसिटिभी बाटोतिर अब यो सिसिटिभी कसरी इन्स्टल गर्नुपर्ने, अब हामीले थुप्रो काममा आउँछ, चोरी चकारीहरू हुन्छ कोही बेला होइन, र कतिवटा गाडी अब यो गाउँको बाटो हो, कसैलाई हिर्काएर चल्दिला, कसैको कुखुरा बाख्रा मारेर चल्दिला होइन गाडीहरू। त्यो विषयमा चाहिँ अब सिसिटिभी तपाईँहरू यो पञ्चायतको पञ्चायत उपप्रधान हुनुहुन्छ यहाँ, उनीहरूको फन्डबाट पनि गर्नु सक्नुहुन्छ। भयो भने चाहिँ कि एन्ट्री र एक्जिट पोइन्टमा दुईवटा सिसिटिभी लगाइदिएको भए चाहिँ त्यो चाहिँ भन्नु सक्दैन, कोही बेला अब काम लाग्नु सक्छ। त्योहरू चाहिँ एकदमै तपाईँहरूको तर्फबाट म आशा राख्दैछु हो। अन्त अरू तपाईँको यो जुन चाहिँ हाम्रो यहाँ त मोटामोटी स्कुल छ, टिचर सर हुनुहुन्छ, स्कुलमा पनि तपाईँले भनिदिनुहोस् एकपल्ट, हामी पनि आउँछौँ, हामीले तपाईँलाई फोन गर्छौँ, कन्ट्याक्ट गर्छौँ। पञ्चायत अफिस यहाँबाट टाढै छ, अब पञ्चायत मेम्बरलाई म आशा गर्छु। ब्याङ्क त छैन होला हाम्रो यो एरियातिर, ब्याङ्क छैन, ठुलो मार्केट पनि छैन, त्यही कारणले हो। अन्त अरू तपाईँको हाम्रो यो सिन्कोनाको यता अफिस छ? छ है। ए ल, त्यहाँ पनि हामी एक दिन आउँछौँ कि बिहान तपाईँको यो गन्ती हुन्छ नि बिहान, गन्तीको टाइममा भयो भने चाहिँ सबै भेला हुन्छ, त्यति बेला आएर होमस्टेहरू छ।
होमस्टे पनि छ है सर।
र अर्को साइबर फ्रड, त्यो विषयमा पनि एक दुई शब्द भनिराख्छु कि अहिले मान्छेको घरमा यो सुन चाँदी टाका पैसा कसैले राख्दैन, सबैले अब अनलाइनमै सबै चलाउनु हुँदैछ होइन। त्यो विषयमा गर्दाखेरि चाहिँ घरमा अहिले तपाईँको चोरी भयो भने सानो खालको चोरीहरू हुन्छ, ठुलो केही त पाउँदैन घरमा। त्यही कारणले चाहिँ के गर्छ, साइबर क्राइम रिलेटेड क्राइमहरू पुरा हुँदैछ अहिले। गाउँ बस्तीको मान्छे ए फोन गऱ्यो उनीहरू, तर पहिल्यै रेकी गर्छ, हामीले गर्दैन, हामीले कहिले पनि पैसा काट्दैन, त्यस्तो अल्टो फाल्टो नम्बरमा फोन पनि आउँदैन, त्यस्तो त्यस्तो मान्छेकोबाटै आउँछ। हमेसा याद गर्नुहोस्, ब्याङ्कबाट कहिले फोन गर्दैन कस्टमरलाई, कहिले गर्दैन। त्यो फोन चाहिँ कहिले तपाईँले विश्वास नगर्नुहोस्। तपाईँले त्यस्तो केही लाग्यो भने चाहिँ जसले अलिक मतलब यो विषयमा जानकारी छ त्यस्तो खालको मान्छेलाई अलिकति देखाउनुहोस्, सम्झाउनुहोस् हो, भन्नुहोस् कि यो यस्तो यस्तो हुँदैछ, यस्तो यस्तो हुँदैछ। अहिले त यो अनलाइन अर्डर हुँदैछ नि, त्यसमा पनि फ्रड हुँदैछ। तपाईँको त्यो होटल बुकिङहरू हुँदैछ, तपाईँहरू बाहिर जानुहुन्छ नि कोही बेला, अब सपोज यहाँको मान्छे ट्रिटमेन्ट गराउनु गएको भेलोर, अब ल उहाँ गएर होटल पाउँछ कि पाउँदैन, यहाँबाटै बुकिङ गराउँछु गान्तोकतिर, यो दार्जिलिङतिर, त्यहाँ पनि फ्रड हुँदैछ पुरा। त्यो पनि अलिकति याद गर्नुहोस्। र यो जुन चाहिँ तपाईँको ह्युमन ट्राफिकिङ छ, अब ह्युमन ट्राफिकिङ त तपाईँले थाहा पाउनुभयो, यो मान्छेहरू लिएर कहाँ कहाँ कता कता पुऱ्याइदिन्छ हो। अर्को कुरा हो, मोट कुरा चाहिँ यसमा तपाईँको आफ्नो नानी आफ्नो घरको मान्छेले चाहिँ एकदमै भनिदिनु पऱ्यो यो कुराहरू, र सजाग राख्नु पऱ्यो, उनीहरूलाई भन्नु पऱ्यो केही यस्तो तलमाथि भयो भने इन्फर्मेसन दिने, कुनै कुरा चाहिँ नलुकाउनुहोस् काइन्डली। अघि दालो बालु भन्नुहुँदै थियो कि सोसियल मिडिया, अब ठिकै छ, सोसियल मिडिया जुन चाहिँ तपाईँलाई एउटा इक्जाम्पल दिँदैछु। सपोज अब कुनै मान्छे एउटा हरायो अरे गाउँको, ठुलै मान्छे हरायो, अब त्यसले आफै हराएको त्यो मान्छेले तपाईँले सोसियल मिडिया दियो भने चाहिँ त्यो मान्छेले झन् पाउँदैन, उसले चाल पाइसक्छ ला घरबाट यस्तो यस्तो भयो, झन् भाग्छ हो। त्यो विषयमा अलिकति यो गर्नुहोस् र कुनै प्रब्लम यस्तो खालको समस्या हुन्छ भने नलुकाउनुहोस्, काइन्डली भनिदिनुहोस्, केही न केही एउटा समस्या निस्किन्छ। भरे गाउँ बस्तीतिर केही एउटा घटना घट्यो होइन, राम्रो नराम्रो जे होस्, ए भन्दिनँ हामी गर्छौँ भनेर भरे उल्टा होला, त्यति बेला हामीलाई साह्रो पर्छ, तपाईँहरूलाई पनि साह्रो पर्छ। त्यो चाहिँ नहोस् ल। र अरू केही होइन, यो नम्बरहरू सेयर गरिदिन्छु हामी। तपाईँको तर्फबाट यो आशा गर्छौँ हामी। ल,